हामी पनि उनको नारा जुलुसमा सडक आन्दोलनमा हामी पनि सहभागी हुन्थ्यौँ। जब उनले 72 सालमा यो संविधान, जुन संविधानमा तपाईँको चाहिँ उहाँको एजेन्डै छैन, उहाँको एजेन्डै नपरेको संविधान जुन उहाँको एजेन्डा थियो त्यो ठिक विपरीत धर्मनिरपेक्षता, सङ्घीयता र गणतन्त्रको संविधानलाई उहाँले आफ्नो एजेन्डालाई कमजोर बनाएर त्यो एजेन्डामा उहाँ हिँड्नुभयो। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, हिँडेर उहाँले चाहिँ उप प्रधानमन्त्री तथा परराष्ट्र मन्त्रीको पद ग्रहण गर्नुभयो, विदेशीहरूको सहयोग टन्न लिनुभयो। त्यसपछि उहाँले के भने उहाँको जुन आफ्नो संविधानमा आफ्नो एजेन्डै नभएको संविधानलाई चाहिँ उहाँले विश्वको उत्कृष्ट संविधान, यो संविधान कार्यान्वयन गर्नुपर्छ, जनताको अधिकार धेरै छ भनेर उहाँले जनतालाई भन्नुभयो। हो, त्यही भएर त्यो अब त्यसपछि अब कमल थापाको अस्तित्व नेपाली जनताले बुझेर उहाँलाई चाहिँ फुटबल खेले यसपालिको चुनावमा। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, त्यसैले अब हामी नेपाली जनता, अब हामी एउटै साझा संस्था जसले देश र जनताको माया गर्ने, जसले धर्म संस्कृतिको रक्षा गर्ने, उहाँको देश र जनतालाई माया गर्ने मात्रै श्री पाँचको स्वार्थ छ। अरू यहाँ अहिलेका विदेशी दलालहरू जस्तो आफ्नो कुनै व्यक्तिगत आफू बन्ने स्वार्थ छैन। त्यसैले गर्दाखेरि अब हामी त्यस्तो संस्था लिनुपर्छ जसको चाहिँ देश र जनताको जिम्मेवारी छ। जिम्मेवारी भएको संस्थालाई हामीले अँगाल्नुपर्छ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, अब हामीले चाहिँ यहाँ कसैलाई हिरो बनाउनुको लागि अब नेपाली जनता घोडा बन्नु हुँदैन, नेपाली जनता कसैको झोले कार्यकर्ता, नेपाली जनता कसैको कमारो बन्नु हुँदैन। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, अब सिधै हामी नेपाली जनता हाते मालो गरेर यो देशलाई चाहिँ उथल पुथल गर्ने, यो देशलाई जोगाउने, यो देशलाई राम्रो गर्ने अब तपाईँ हाम्रै बलबुताले गर्नुपर्छ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, हिजो हामी त होइन जोसुकै नेपाली जनता एमालेका कार्यकर्ता बनाएर केपीलाई प्रधानमन्त्री बनाउनुको लागि, झलनाथ खनाललाई प्रधानमन्त्री बनाउनुको लागि, माधव नेपाललाई प्रधानमन्त्री बनाउनुको लागि विदेशी दलालहरूलाई हिरो बनाउन लाग्नुभयो। शेरबहादुर देउवा हेर्नुहोस् त, डडेलधुरामा उनीको चाहिँ अब त्यो एउटा परिवार, एउटा चाहिँ डडेलधुरा त्यो रुवा खोला 80 ग्राम गाविसमा जन्मेका व्यक्ति, जसलाई चाहिँ वर्ष दिनमा हिलो र भात खानको लागि उहाँलाई चाहिँ अप्ठ्यारो थियो, परिस्थिति थियो। आज चाहिँ हेर्नुहोस् त, रातारात चाहिँ राजनीतिको नाउँमा अपराध गरेर सत्ताको दुरुपयोग गरेर आज चाहिँ शेरबहादुर देउवा, आज चाहिँ र प्रचण्डहरू हेर्नुहोस् त, यहाँ 20,000 मान्छेको हत्या गरेर अपराधीहरू राष्ट्रवादको ढोल फिजेर जनतालाई भ्रमको खेती गरेर आज यिनीहरू चाहिँ देशलाई जनतालाई मारेर आज चाहिँ 25औं अरब, 20औं अरब, 30औं अरबका मालिक बनेका छन्। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, मैले अघि भन्दै थिएँ श्री पाँच अब यो पृथ्वीनारायण शाहदेखि 32 पुर्खादेखि 32औं पुर्खादेखिका राजा श्री पाँच ज्ञानेन्द्र र यो नेताहरूको चाहिँ एउटा मिडियाले सम्पत्ति विवरण दिएको थियो। आज तपाईँको अहिले शासन सत्ता पृथ्वीनारायण शाहदेखि नै हेर्ने हो भने नि अहिले 300 वर्षदेखि शासन सत्ता गरेको श्री पाँच महाराज दिरासँग 5 अरबको सम्पत्ति, अनि प्रचण्डहरूसँग तपाईँको यो शेरबहादुर देउवाहरू, यी सबै विभिन्न पार्टीका नेताहरू, यी एमालेका नेताहरू, केपीजीहरू, यी खलना खनाल सनालहरू, यी सबै हरूको चाहिँ सम्पत्ति मिनिमम पनि यिनीहरूको 10 अर्ब हो है। शेरबहादुर, यी सुजाता जोष्टहरू, तपाईँको यिनीहरूको त सम्पत्तिको त हिसाब गरेर साध्य छैन, यिनीहरूको त 25औं 30औं अर्ब भनेपछि यो देशको सामन्त शोषक भनेको हिजो जनतालाई भ्रम बाँड्ने यी दलालहरू सामन्त शोषक रहेछन् कि राजा रहेछन्? ल तपाईँ हामीले मूल्याङ्कन गर्नु पर्यो। अब हाम्रा युवा, यी हाम्रो विद्यार्थी भाइहरू जस्तो देखिनुहुन्छ हजुरहरू जस्तो मान्छेहरूले अब भन्नु पर्यो, अब यिनीहरूको भ्रमको खेतीमा लाग्नु भएन। यिनीहरूलाई ठेगाना लगाउनको लागि तपाईँहरू जस्तो व्यक्तिहरू उठ्नु पर्यो। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, भ्रमको खेतीमा लाग्नु भएन। आज त्यसैले गर्दाखेरि यहाँ जनताहरूलाई होइन भनौँ न आफ्नो नागरिकहरू, दाजुभाइ तथा दिदीबहिनीहरूलाई हामीले यिनीहरूको भण्डारफोर गर्नुपर्छ र एकचोटि हामीले राष्ट्रवादको लागि अब यो नेपाल बचाउन अब कुनै माइका लालले सक्दैन। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, सबै सत्ता स्वार्थमा चलिरहेको छ, सत्ता स्वार्थमा, सत्ताको खेल। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, अब यो राप्रपामा लाग्ने साथीहरू पनि यहाँ हुनुहुन्छ भने अब तपाईँहरू कमल थापालाई हिरो बनाउन, त्यो उसलाई के अरे लोहिनीलाई हिरो बनाउनको लागि, अब पशुपति शमशेरलाई यिनीहरूलाई हिरो बनाउन चाहिँ लाग्नु हुँदैन।
हामी यिनीहरूको सबैको सबै यिनी अवसरवादी तत्त्व, हिजो राजाबाट चाहिँ उनीहरूले चाहिँ धेरै मान पदवी पाएका व्यक्तिहरू राजालाई अप्ठ्यारो पर्दाखेरि उहाँहरूले चाहिँ कहिले पनि सही कुरा चाहिँ जनतामा उहाँ गएर उहाँहरूले भन्न सक्नु भएन। जनताको लागि चाहिँ नागरिकहरूको घर घरमा गएर नागरिकहरूको आवाजलाई चाहिँ एकत्रित गरेर यस्तो सत्य असत्य कुराहरू उहाँले भन्नु भएन। आज चाहिँ उनीहरूलाई चाहिँ सत्तामा पुर्याउनको लागि, उनीहरूलाई पार्टी अध्यक्ष बनाउनको लागि, उनीहरूलाई प्रधानमन्त्री मन्त्री बनाउनको लागि, उनीहरूलाई राष्ट्रपतिको लागि बनाउनको लागि अब नेपाली जनता उनीहरूको कमारो बन्नु हुँदैन। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, अब राष्ट्रवादको लागि स्वाभिमान बन्नुपर्छ र जसलाई चाहिँ यो अब यो राष्ट्रवाद जोगाउनको लागि, जसलाई चाहिँ अब हाम्रो धर्म संस्कृति जोगाउनको लागि, जसले नेपालको सीमा जोगाउनको लागि र राष्ट्र संस्थालाई पुनर्बहाली गर्नको लागि अथवा राष्ट्र संस्था यो देशमा चाहिन्छ भन्ने विचारहरू हामी सबै एकजुट भएर हामी गोलबन्द भएर उठ्नुपर्छ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, अब कुनै पनि दलको कुनै पनि पार्टीको कार्यकर्ता बनेर अथवा कसैलाई पनि माथि उठाएर अब हामी यिनीहरूको कमारो बन्नु हुँदैन। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, त्यसैले हामी बाउलाई काका भन्ने काम नगरौँ। नेपालको राजालाई चाहिँ यिनीहरूले चाहिँ शत्रु मानेर अहिले विदेशी राजाहरूलाई चाहिँ यिनीहरूले तुम शरणम भनेर अहिले जुन नेताहरूको चाहिँ लागिरहेको छन्, यसले हामी नेपालीहरू जनतालाई घाटा छ, यो राष्ट्रलाई घाटा छ। आज हेर्नुहोस्, राष्ट्रवादको कुराहरू गर्छन्। आज खोइ केपीजीले चाहिँ तपाईँको भारतमा भ्रमण गर्न जानुभयो, आज पञ्चेश्वर चाहिँ 20औं वर्षदेखि अल्पत्र भएछ। खोइ त्यो डिपिआरको लागि कुरा गर्नुभएको, उहाँ झापाई जिल्ला, केपीजीको झापाई जिल्ला मेची पुलमा चाहिँ विदेशीहरूले आक्रमण के अरे अतिक्रमण गरिरहेको सीमा उहाँले बोल्नु भएको छ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, नेपालका सीमाहरूमा विदेशीहरूले बाँध बाँधेका छन्, विदेशीहरूले नेपालको सीमा अतिक्रमण गरेका छन्, विदेशी अपराधीहरू आएर नेपालको नेपाली जनतालाई मारिरहेका छन्। खोइ त्यस्तो कुरा खोइ यहाँको देशको शासकहरूले, यहाँको नेताहरूले चाहिँ औलो ठडाउन सकेका छन्? यो कुराहरू चाहिँ हामीले बुझ्नुपर्छ आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू। कुनै कुरा चाहिँ राष्ट्रवादको लागि विदेशीहरूलाई चाहिँ औलो ठडाउन नसक्नेहरूले यहाँका मिडियाहरूलाई चाहिँ दुरुपयोग गरेर, यहाँका मिडियाहरू पनि तपाईँको सबै पार्टीका भ्रष्टाचारीहरूका चाहिँ लगानीमा, विदेशीहरूको लगानीमा यो देशलाई चाहिँ तहस नहस बनाउनको लागि यहाँका मिडियाहरू पनि उद्यत छन् आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू। त्यसैले गर्दाखेरि यहाँ हामीले बुझ्नुपर्छ। अब सत्य तथ्य कुराहरू भनेको तपाईँले आफ्नो छिमेकलाई भन्ने, मैले तपाईँलाई भन्ने, तपाईँले अर्कोलाई भन्ने, अर्कोलाई मैले भन्ने, यसो घुमेर हामी चाहिँ तपाईँको राउन्ड सिस्टममा हामी जानुपर्छ।